हाम्रो यात्रा सुरु भयो नि त।
नगर।
अहिले कति बजी बिहानको?
4 बजी त लागिसक्यो।
ल 3 बज्यो। अब पाथीभरा माताको दर्शनमा हामी निस्क्यौँ। मेरो त अघि नै तयारी भइसक्यो।
बाङ्गो बाङ्गो पो छ त्यो त।
ल खोइ सबैजना हाम्रो सम्पूर्ण हाम्रो परिवार 6 जना परिवार छौँ।
मजाले
6 जना चाहिँ हामी सबैजना लट्ठी टेकेर हिँड्दैछौँ।
त्यही पनि मजा होला त। पसलै त बन्द छ।
ल हामी भर्खर कति 15-20 मिनट जति हिँड्यौँ।
पपकर्न खाने हो।
अझै पनि हाम्रो यात्रा भर्खर सुरु हो।
कति अनि
अब लगभग 4 घन्टा होला हिँडिन्छ।
छोरा बदाम जुस हुन्छ।
महिलाहरूले सगरमाथा चढेर कीर्तिमान राखे। हामी यति 4 घन्टाको बाटो हिँड्दा चाहिँ हामी आत्तिएका छौँ।
कि भित्रको चिबा
आदरणीय दर्शकवृन्दहरू, हाम्रो यात्रा चाहिँ भर्खर भर्खर सुरु भएको छ। अहिले बिहानको 3:30 बजेको छ। 3:30 बजेको समयमा चाहिँ यहाँ जुन तल्लो फेदीबाट अलिकति माथि हिँडिसकेपछि यहाँ चिया पसलहरू र बास बस्ने ठाउँहरू पनि प्रशस्त मात्रामा चाहिँ होटलहरू देखियो। र हामी चाहिँ यही बजारको एउटा पसलमा चाहिँ कालो चिया खाएर चाहिँ हामी उकालो लाग्ने योजना बनायौँ। यो तल्लो फेदीको बिचको बजार हो यो। योभन्दा ठुलो बजार माथि छ भन्ने कुरा पनि हामीलाई जानकारीमा पाइयो। अब चाहिँ हामी केही समय यहाँ चिया खाएर चाहिँ हामी उकालो लाग्नेछौँ। ए डार्गिन
भइहाल्छ हौ।
हुन्छ हुन्छ।
आज होइन आउला आउला भनेर जानुपर्छ कि कस्तो सोच के तपाईँहरूको? यी माथि भन्नुपर्छ।
यो हिँड्न नसक्ने अवस्था,
यसलाई पठाउ बोलाइरह हो।
यसलाई पठाउ बोलाएर पठाउमा हालेर पठाउनु पऱ्यो यसलाई।
अफलाइन भिडियो, अफलाइन पठाउ।
यो चाहिँ ठुलो फेदी, झापाले होटल एन्ड लज, फुङलिङ नगरपालिका 10। अनि ठुलो फेदी, यहाँदेखि माथितिर चाहिँ पसल छैन। अब अन्तिम स्टेसन यो।
के खाने? केही नखाने, केही नखाने।
हिँड्दै जाने क्रममा हामीले बाटोको छेउछेउमा चाहिँ देवी देवताहरूको सानो सानो मन्दिरहरू पनि भेटियो, जुन मन्दिरमा चाहिँ पूजा गर्दै अगाडि बढ्ने क्रम जारी छ। र अलिकति माथि गइसकेपछि अलिकति भिडभाड बढ्दै गयो साथीहरू, किनकिन भक्तजनहरू बिहान 1 बजे 2 बजीदेखि लिएर बिहान 5 बजेभन्दा अगाडि नै सबै तल्लो फेदी र माथिल्लो फेदीबाट चाहिँ पाथीभरा माताको दर्शनका लागि चाहिँ उकालो चढ्ने क्रम एकदमै जारी छ साथीहरू। होटलको बस्ने खाने सुविधा चाहिँ यहाँसम्म रहेछ।
बजार माथि होइन।
बिहानको मिरमिरेमा साह्रै राम्रो देखिँदो रहेछ यो बजार। पहाडको टाकुरामा रहेको यो बजार, ताप्लेजुङ जिल्लाको हाइट निकै हाइट यो। पाथीभरा माताको दर्शनका लागि हामी हिँड्दैछौँ। होटल नम्बर 9, 5 बजे लाग्यो। अहिले चाहिँ वातावरण एकदमै रमाइलो छ। यहाँदेखि माथितिर अब होटल छैन, बस्ने खाने सुविधा। यहाँ अन्तिम ठाउँ, अब सिधै मन्दिरमा पुग्छौँ हामी। लगभग 2 घन्टा 2.5 घन्टामा। हाम्रो टिम यहाँ अगाडि छ। एकदमै चिसो छ। यहाँ इन्ट्री पनि गर्नुपर्ने छ। एउटै हो हामी। अस्थायी प्रहरी चौकी पाथीभरा। यहाँ सुरक्षाकर्मी नेपाल प्रहरीले इन्ट्री गराएर माथि पठाउनु छ। यहाँ सुरक्षाको पनि राम्रै व्यवस्था देखियो।
यहाँतिर चाहिँ राम्रो राम्रो रहेछ है घरहरू।
यहाँ पनि एउटा माता देखियो।
यहाँबाट माथि केही पाउँदैन, त्यसैले आफूलाई चाहिने सम्पूर्ण सामग्री यहीँबाट जानु होला भन्नुभएको छ उहाँहरूले। हामी गेटबाट छिर्यौँ। अब यहाँ गेटलाई ढोकेर ल जय पाथीभरा माता, हामी हजुरको दर्शनको लागि आयौँ। अब सुरु भयो, अब मेन पाथीभरा माताको चाहिँ यात्रा सुरु भयो। दर्शनार्थीहरू यहाँहरूलाई जानकारी दिनु।
तिन तिनजना छ र गरे।
ल ल ल, यहाँ मिरी मिरी सुरु भयो।
नसक्ने चाहिँ छ तर उहाँ नमान्ने र त्यो हो खासमा होइन।
हाम्रो यहाँ एकजना दाई हुनुहुन्छ, सहयोगी दाईहरू, सहयोगी दाई उहाँलाई चाहिँ बाटोमा आपद विपद पऱ्यो भने उहाँले उद्धार गर्नुहुन्छ।
हजुर हजुर, पऱ्यो भने हाम्रो सेवा छ। हजुर,
हजुर घर चाहिँ कता?
हाम्रो यतै हो, यता भक्तपुर गाउँपालिका 3 हो, जिल्ला त ताप्लेजुङ भइगयो।
यतै हो। ए ताप्लेजुङै भइहाल्यो।
जाँदा नि 900 रुपियाँ भाडा लाग्छ।
ए
कुन ठाउँ आउँदैछ?
हामी काठमाडौँबाट।
हामी सेवाको लागि हिँडिरहेको छौँ।
कति वर्ष हुनुभयो तपाईँ यता काम गर्नुभएको
यो काम गरेको अहिले 8-10 वर्ष लाग्यो।
है?
मेरो 17 नम्बर गाडी नम्बर।
गाडी नम्बर 17।
हजुर, प्रत्येक व्यक्तिको हुन्छ गाडी नम्बर।
ए अनि दिनमा कति पटक ओहोरदोहोर गर्नुहुन्छ तपाईँहरू?
तपाईँको काम पऱ्यो भने दुईचोटिसम्म हुन्छ, नभए एकचोटि मात्र हो।
हजुर एकचोटि है। हाम्रो एकजना भाइ पनि हुनुहुन्छ। गाडी नम्बर कति हो हाम्रो भाइको?
मेरो 45 वैशाखसम्म चल्छ, जेठ 15देखि त एकदम कम भएर जान्छ।
Off season.
हजुर, अब फुल सिजन चाहिँ यो चैत्र वैशाख, यो रामनवमी एकदम फुल, तपाईँको 5 गतेसम्म चाहिँ फुलै हुन्छ, त्यहाँबाट चाहिँ कम भएर जान्छ।
ए ए ए है
हजुर, त्यही हो। अझ त छ होला 8-9 हजार।
है, ल लागौँ त अब
हस्।
बिस्तारै गफ गर्दै लागौँ। अब यी बाटो पनि सहज छ। हाम्रो टिमहरू कोही अगाडि गइसके, कोही हामी हिँड्दैछौँ। अब यहाँ बाटोमा देखिने विभिन्न दृश्यहरू यहाँहरू माझ राख्दै हामी अगाडि बढ्छौँ। यहाँ टाँग्दो रहेछ, यसको पनि आफ्नै केही इतिहास हुनुपर्छ।
त्यस्तै लागिरहेछ हामीलाई नि।
त्यसैले हामी हेर्दै हेर्दै अगाडि जानेछौँ।
मान्छेहरू फर्किँदैछ।
बाटोको विभिन्न जानकारीहरू पनि यहाँहरू माझले दिनेछौँ है। सानो बाबु त यसरी हिँडिरहेको छ है। कस्तो भयो यात्रा? ल भन, यात्रामा कस्तो रह्यो? रमाइलो छ?
अलिअलि गलियो होइन।
भगवान्को दर्शन गर्नुपर्छ है। यहाँ आएपछि चाहिँ दुईवटा बाटो रहेछ है साथीहरू। अब यहाँ लेखिएको छ साइनबोर्डमा, के लेखिएको छ? अब यहाँ पाथीभरा जान दुवै बाटो प्रयोग गर्न सक्नुहुनेछ। यताबाट गयो भने चाहिँ अलिकति ठाडो सहज बाटो चाहिँ यता छ भने अलिकति कठिन तर छोटो बाटो चाहिँ यता। अब हामीले सहज बाटोभन्दा
यताबाट जानुपर्ने के।
पनि हामीले कठिन बाटो नै रोज्यौँ।
सबै गएको रमाइलो छ यात्रा।
उभै हो, रमाइलो छ है आमा। कहाँबाट आउनुभयो?
हामी दमकदेखि आएको।
दमकदेखि। कति बजी हिँड्नुभयो बिहान
बिहान हामी 2 बजी हिँडेको।
है? ल जाउँ आमा जाउँ। हाम्रो आमा चाहिँ कहाँबाट आउनुभयो नि? सँगै हो, दमकै हो। ल आमा जाउँ जाउँ। ल उकालो छ। ल माथिबाट फर्किँदै हुनुहुन्छ एकजना आमा। आमा दर्शन। अनि कस्तो रहेछ उकालो? धेरै ठाडै छ,
टाढो पनि छ, तेर्सो पनि छ, दुइटै छ।
सहज छ यात्रा, त्यो कठिन छैन।
छैन एकदम।
कहाँबाट आउनुभयो?
हामी झापाबाट।
झापाबाट है। एकदमै ठाडै उकालो छ। हाम्रो वृद्ध आमाहरू अलिकति गाह्रो भएको छ। यहाँ सानो बाबुले बोकिरहेको छ हाम्रो दाजुभाइहरूले। बिचको हाइट होला सायद यो अन्तिम डाँडा।
त्यस्तै छ त उकालो।
यहाँभन्दा पछाडि पनि अर्को डाँडा छ अरे के। गाह्रो भयो तपाईँहरूलाई है। पर्छ अरे यो ट्याक्सी।
पठाउको ब्रेक छैन।
फेरि एकैतालमा हुस्सु लाग्यो यहाँ माथि।
त्यो त हेर्न त।
मौसम एकैछिनमा बिग्रिन छ है,
अब हिउँ पर्छ।
मौसम बिग्रिँदै आयो, हुस्सुले भऱ्यो, हुस्सु लाग्यो। पानी पऱ्यो, हिउँ पऱ्यो भने चाहिँ तनाव हुन्छ। हामीले ओढ्ने केही पनि ल्याएनौँ। फेरि एकैछिनमा अहिले मौसम बिग्रिँदैछ। ए यो ठाडै उकालो छ, पानी छिटौलो जस्तो छ।
यदि पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोग हुनेछ है। हामीले ओढाउ पनि केही ल्याएन, छाता प्लास्टिक केही ल्याइएन, बर्बाद होला जस्तो। ठाडै उकालो छ यहाँ चाहिँ, पानी पर्न लाग्यो, मौसम बिग्रिँदै गयो, तनाव होला जस्तो। जुन अपेक्षा गरेर आएको थियौँ त्यो अपेक्षा चाहिँ पुरा हुन पाएन मेरो। यहाँबाट तलको बस्तीहरू चाहिँ एकदम सुन्दर दृश्य क्यामेरामा कैद गर्ने इच्छा थियो। मौसम एकदमै बिग्रेको छ अहिले, एकाएक मौसम अहिले धुम्मिएर आएको छ, चारैतिर बादल लागेको छ, अँध्यारो हुँदै आयो। हेर्दै जाउँ माथि पुग्दासम्म कस्तो रहन्छ।
पाथीभरा माता कि हिमाली ट्याक्सी कि।
जय हिमाली ट्याक्सी। ट्याक्सी नम्बर कति हो तपाईँको?
हाम्रो अब ट्याक्सी नम्बर दिएको छैन, अब त भर्खर पेसेको छ, अब हुन्छ।
ए ए अब लगभग 1 घन्टा जति चाहिँ उकालो हिँड्नुपर्छ भन्ने गरी यहाँ फर्केर आउने दाजुभाइहरूले भन्नुभयो। ए हाम्रो टिमको पछाडि आउँदैछ। हेलो
हजुर, मेरो फोर व्हिल कामै गरेको छैन,
है, फोर व्हिलले काम गरेन, तपाईँको फोर व्हिलले काम गरेन।
गरेन हेर्नुहोस्।
एकदम राम्रो सिन, पछाडि ब्याकग्राउन्डमा धुप्सो लाए पनि सबैजनाको भिडभाड छ यहाँ बाटोमा पनि।
जय जय हो, जय जय हो।
ल नयाँ सालको सबैलाई शुभकामना है। यात्रा धेरै रमाइलो भयो। ल हाम्रो आमा फर्किनु भयो। आज वैशाख 1 गते।
त्यो केटी अब बिस्तारै पुग्नु आँट्नु भयो।
अब हतार गर्नुहुन्न।
हतार गर्नुहुन्न, राम्रोसँग दर्शन गरेर आउनुहोस्।
हस्, त्यसले अलि नाटक बढी गर्दो रहेछ।
मन्दिरमा ढोका खोलाना।
पाथीभरा माता कि। अब हामी अन्तिम अन्तिम यात्राको अन्तिम बिन्दुमा आउँदैछौँ। आजको यात्रा सहज र रमाइलो पनि भयो।
अझै पनि राम्रो हुन्छ। Energy full power sir, full power.
Taxi number कति हो?
दुईटा पो हालेछ त ट्याक्सीमा त। हामीलाई चाहिँ ट्याक्सीको आवश्यकता परेन है। 11 नम्बरको ट्याक्सी नै काफी रह्यो होइन। कति नम्बरको ट्याक्सीमा आएको तिमीहरू?
उकालो भए पनि अब अन्तिम अन्तिम अब माताको नजिक नजिक आउँदा सबैले उमङ्ग, हर्ष, उल्लास। त्यही माथि 2081 साल आज नयाँ वर्ष।
Happy new year.
Happy new year.
Happy new year 2000।
सबैलाई
नयाँ वर्ष 2081 भनौँ न, ह्याप्पी न्यु इयर 2081 भन्दा त पुरै उल्टो मिसाएर नि त।
हो नि, त्यो त अङ्ग्रेजी वर्ष भइगयो नि।
नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सबै नेपालीहरूलाई।
सबै नेपालीहरूलाई।
हामी काठमाडौँबाट, म कलङ्कीबाट।
काठमाडौँ कुन ठाउँ? कलङ्की 60 जना।
हामी त 60 जनाको ग्रुप छ, दुईटा बसमा आएको छ,
ए टिमै
70
टिमै छ, दुईटा बस छ।
दुई बस 70 जनाको ग्रुप छ। अहिले यहाँ नजिकमा चाहिँ दुईजना अत्यन्तै स्मरणीय।
साथ सहयोग, यो चाहिँ नेपालीहरूको आफ्नो पहिचान हो। कसैलाई समस्या पर्दा
गोली चाहिँ मिलाएर बुन्नु होला है, सही सही सास।
नेपाली। ल हाम्रो टिमै यहाँ बसिरहेको छ। अब अन्तिम,
थकाइ मारिरहेछौँ। थकाइ त के भन्नु, खासै थकाइ लागेको छैन।
आज आएको बेलादेखि बस्नु भएको छैन, हिँडाइ हिँडाइ हो।
अब हिँडेको पनि अन्तिम अन्तिम बिन्दु हो यो।
ह्याप्पी न्यु इयर सबैजनालाई।
शुभकामना परिवारबाट।
ल 200 नम्बरको ट्याक्सी चाहिँ यताउति
ट्याक्सी त्यो जिउमा अलिकति आइस हाल्यो
ल त्यसले त क्या फर्किनु भएको तपाईँहरू? ल आउनु सक्नुहुन्छ। ताप्लेजुङ जिल्लाको एकदम आस्थाको बिन्दु रहेको यो पाथिभरा मन्दिरको गेटमा आइपुगेका छौँ हामी। लगभग काठमाडौँबाट 700 किलोमिटरको यात्रा गरेर आज चाहिँ हामी यहाँ ठ्याक्कै वैशाख 1 गते, 81 सालको वैशाख 1 गते चाहिँ हामी ठ्याक्कै यो पाथिभरा मन्दिरको ठ्याक्कै गेटमा आइपुगेका छौँ। अब हामी गेटबाट अगाडि भित्र छिर्दैछौँ। जय पाथिभरा माता, जय पाथिभरा माता। यस्तो छ, चारैतिर घन्टाहरू झुन्डाएको छ भक्तजनहरू। हाम्रो टिम कता पुगे? दर्शकहरू, आज मौसम अलिकति हुस्सु लागेको अवस्था छ। प्राय यहाँ स्थानीयहरूले भनेअनुसार चाहिँ यहाँ बाह्रै महिना बाह्रै काल हुस्सु लाग्ने नै हो, तर पनि कुनै कुनै बेला चाहिँ घाम लाग्छ, तर पनि प्रायः जस्तो चाहिँ यहाँ हिउँहरू परिरहेको हुन्छ। यो पछाडि मेरो ब्याकग्राउन्डमा हिउँहरू परिरहेको छ। अनि यहाँ चारैतिर घन्टाहरू झुन्डाएका छन्, भक्तजनहरू एकदम भिडभाड छ। अब केही समयमा हामी मन्दिरमा पुग्नेछौँ। हाम्रो परिवारहरू चाहिँ आज सबैजना, आज 2081 साल वैशाख 1 गते पनि हो, ठ्याक्कै यो आज नयाँ वर्षको समय पारेर चाहिँ हामी पाथिभरा माताको दर्शनमा चाहिँ आएका छौँ। हामी सबै परिवार यता छ।
यता होइन सर, शौचालय यता जाउँ न।
यहाँ चारैतिर यी दायाँ बायाँ घन्टाहरू झुन्डाएको छ। दर्शकहरू, यो चाहिँ पाथिभरा मन्दिर चाहिँ लगभग लगभग 3700 मिटरको हाइटमा रहेको भन्ने कुरो चाहिँ जानकारी पाइयो। एकदमै चिसो छ यहाँ, जहिले पनि हिउँ परिराख्ने, चिसो छ, तर लेक लाग्ने त्यस्तो यताउति हुने चाहिँ केही रहन्छ। यस आज वैशाख 1 गतेकै समय पारेर चाहिँ हामी यो पाथिभराको दर्शन गर्न आइपुगेका छौँ। यात्रा सफल रह्यो हाम्रो। काठमाडौँदेखिको यात्रा आज आएर चाहिँ वैशाख 1 गते आएर हाम्रो पाथिभरा मातामा टुङ्गिएको छ। अब योभन्दा पछाडि पनि हामी विभिन्न ठाउँमा जानेछौँ र त्यहाँको रमणीय दृश्यहरू देखाउनेछौँ र पाथिभरा माताको पूजा कसरी गरिन्छ भन्ने कुरो पनि यहाँहरूलाई मेरो यो युट्युब च्यानल मार्फत यहाँहरूलाई जानकारी दिनेछु। एकदमै भिडभाड छ। अब चाहिँ हामी मन्दिरमा ठ्याक्कै पूजाको लागि तयारी लाग्यौँ। ल अब यहाँबाट
जय श्री माता। के सकियो सकियो।
ठ्याक्कै गेटबाट हामी छिर्यौँ। यहाँ सिंह दुईतिर सिंह छ। हामी यसरी अगाडि बढ्यौँ। ल हेर्नुहोस्, सुन्दर दृश्य।
अब म बनाउँछु, म जान्छु ल।
हेलो गाइस, यहाँ चाहिँ एकजना मान्छेलाई चाहिँ माता चढेको रे। यस्तो भन्नुभयो, यो चाहिँ पाथीभरा माता। हामी चाहिँ टाढैबाट जुम गरेर खिचिरहेको छौँ। अङ्कलहरू चाहिँ लाइनमा हुनुहुन्छ, सबजना लाइनमा हुनुहुन्छ। अङ्कलहरू कता लाइनमा हुनुहुन्छ? त्यता लाइनमा हुनुहुन्छ अङ्कलहरू, त्यता लाइनमा हुनुहुन्छ। हामी चाहिँ यहाँबाट भिडियोको लागि हामी यहाँबाट जुम गरेर तानिरहेको छौँ। यहाँभित्र चाहिँ प्रवेश गर्ने हो। यो चाहिँ माताको मन्दिर हो होइन। यहाँ चाहिँ बिरामी हुनुभएको छ एकजना पुजारी भन्दै हुनुहुन्छ, को हुनुहुन्छ है, हामीलाई चाहिँ खास त्यति थाहा भएन। यहाँ चाहिँ माताको मन्दिर यहाँ रहेको छ। माताको मन्दिर उहाँ चाहिँ के भन्नुहुन्छ हाम्रो यहाँ चाहिँ पाथीभरा माताको बिरामी हुनुभएको छ, माता चढेको अरे बिरामी हुनुभएको छ।
आदरणीय दर्शकवृन्दहरू, पाथीभरा माताको पूजा आज सकिसकेपछि त्यहाँभन्दा अलिकति माथि रहेको डाँडामा अर्को मन्दिर पनि रहेछ, जुन मन्दिरबाट देखिने चारैतिर देखिने दृश्यहरू मैले क्यामेरामा कैद गर्न खोजेँ, तर हिउँ पर्न थालिसकेको थियो। त्यसैले स्पष्ट रूपमा मैले जुन दृश्यहरू छ, सुन्दर दृश्यहरू, त्यो दृश्यहरू मैले कैद गर्न सकिनँ। अब हामी केही क्षणमा नै अब तलतिर झर्दैछौँ, किनकि त्यहाँ हिउँ पर्ने अवस्था भइसकेपछि हामी चिसोको कारणले हामी त्यहाँ बस्न सक्ने अवस्था नभएपछि केही समय पछाडि हामी अब तलतिर लाग्दैछौँ। चारैतिर सुन्दर दृश्य छ, तर पनि राम्रोसँग स्पष्ट रूपमा देखिरहेको छैन। समुद्री सतहबाट लगभग लगभग लेखिएको चाहिँ 4000 मिटरको हाइटमा छ भने स्थानीयहरूले चाहिँ 3700 मिटरको हाइट भन्दो रहेछ। तर पनि यो आज 2081 साल वैशाख 1 गते यो पाथीभरा माताको मन्दिरबाट सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य तथा दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी यो मन्दिरबाट फर्किने क्रममा छौँ र फर्किने बेलाको पनि भिडियोहरू एकदम रमाइलो भिडियोहरू रहनेछ। त्यो भिडियो पनि अर्को भागमा चाहिँ म यहाँहरूमाझ राख्ने कोसिस गरिरहेको छु। यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु र अर्को भिडियोलाई पनि हेरिदिनु हुन अनुरोध गर्दछु। हस्त नमस्कार।
हामी फर्किँदैछौँ। रमाइलो भयो,
रमाइलो भयो, हामी सबैले दर्शन गरे पाइयो, मनले आँटेको।
दर्शन गर्न पाइयो, खुसी लाग्यो। अब फेरि पनि होइन, मौका मिल्यो भने गरौँला।
ल
आजलाई यति नै।
ल, जय पाथीभरा माता।
जय पाथीभरा माता।